Alright guys, hello and नमस्ते साथीहरू, welcome back to my YouTube channel। के छ हल्ली चल्ली? I hope you guys सबैले सन्चै होला, आराममा होला भन्ने म आशा गर्दछु। र तपाईँले चाहिँ आजको थम्बनेल, टाइटल र थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नु भयो होला आज चाहिँ मैले तपाईँहरूमा के चाहिँ प्रस्तुति गर्न गइरहेको छु भन्ने कुराहरू तपाईँले थाहा पाइसक्नु भयो होला। र आज चाहिँ म तपाईँहरूमा जिएक्स मोडले बनाएको नयाँ अति नै बबाल खालको सुपर डिलक्स बस चाहिँ, जसको नाम छ टिकापुर डिलक्स बस चाहिँ आज तपाईँहरूमा रिभ्यू गर्न गइरहेको छु है त गाइस। यो चाहिँ म हो, मेरो साइडमा देख्न सक्नुहुन्छ हरियाली बबाल छ भने यहाँनिर तपाईँलाई मैले क्यामेरा घुमाएर देखाएँ। यता पछाडि डाँडो छ भने फेरि यता राइट टर्न गऱ्यो भने यहाँ तलबाट धुवाँ उठ्दैछ भने र अन my left side तपाईँले देख्न सक्नुहुन्छ न्यू टिकापुर डिलक्स बस है चाहिँ, जुन चाहिँ जिएक्स मोड अफिसियलले बनाएको है त गाइस। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो पछाडि टिकापुर एयर सस्पेन्सन डिलक्स छ भने र अगाडिबाट चाहिँ भिडियो बनाउँदैछु म बाहुन गेमिङ है त गाइस। अब चाहिँ तपाईँहरूलाई चाहिँ म यो भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ यसको फिचरहरू र यसमा के के एड गरेका छन् जिएक्स मोडले भन्ने विषयमा चाहिँ विस्तृत रूपमा जानकारी दिन गइरहेको छु है त गाइस। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेरेर साथ दिनु होला है त guys। Let's start the video। Okay guys, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नमस्ते टिकापुरको डिलक्स बस चाहिँ यहाँनिर छ। अलिकति अगाडि गएँ म। यहाँनिर तपाईँले फ्रन्ट स्क्रिनमा देख्न सक्नुहुन्छ नमस्ते टिकापुर लेखेको छ भने यहाँनिर लेखेको छ महादेवले रक्षा गरून् भनेर लेखेको छ भने र यो गाडी चाहिँ धनगढीदेखि काठमाडौँ जाने रहेछ है त गाइस। र भित्रपट्टि देख्न सक्नुहुन्छ रिभर साइड यातायात प्राइभेट लिमिटेड टिकापुर एसी काठमाडौँ भनेको छ भने र यो गाडीको नम्बर छ, यहाँ अलिकति नोट गर्न अलिकति गाह्रो रहेछ, नजिकै गएर हेरेँ मैले। यो गाडीको नम्बर छ सुदूरपश्चिम प्रदेश 01001 ख 3979 नम्बरको गाडी रहेछ भने तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लुक्स अति नै बवाल छ है त। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अन my right side चाहिँ यहाँनिर खलासी बसेको छ भने प्यासेन्जरहरू पनि मस्त खचाखच राखेको छ है त गाइस। र यसको कलरको कुरा गर्दाखेरि तपाईँले यहाँनिर कलर देख्न सक्नुहुन्छ, यसको कलर चाहिँ व्हाइट, ब्ल्याक र पिङ्क कलरको छ भने यहाँनिर तपाईँले साइडमा लेख्न सक्नुहुन्छ कुमार लेखेको छ भने reliable journey with Tikapur AC deluxe लेखेको छ भने यहाँनिर रामा रोशन भनेर लेखेको छ, ग्रेट रामा रोशन भनेर लेखेको छ भने टायरको तपाईँले देख्न सक्नुहुन्छ अति नै बबाल खालको टायर छ भने यहाँनिर तपाईँलाई व्हिलर पनि लगाएको छ है त, व्हिल क्याप पनि लगाएको छ भने गाडी एकदम एकदम लामो छ, देख्न सक्नुहुन्छ अति नै लामो छ है त गाडी देख्न सक्नुहुन्छ। र स्लिपर भिआइपी डिलक्स बस पनि लेखेको छ भने यसको पछाडि साइडबाट पनि देख्न सक्नुहुन्छ। वाउ, अति नै बवाल छ है यसको भाइब्स चाहिँ मलाई चाहिँ अति नै बवाल लाग्यो है त। र यो चाहिँ कल्पना एयर डिलक्ससँग कम्पेयर गर्दाखेरि चाहिँ कल्पना एयर डिलक्सको भन्दा पनि अति नै बवाल मजा दिन्छ यसले तपाईँले एकचोटि ड्राइभ गर्नुभयो भने। र यहाँनिर पछाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न किसिमको फेसिलिटी दिएको छ भने र पछाडि लेखेको छ रोयल टिकापुर भनेर लेखेको छ भने तपाईँहरूको यो राइट साइडतिर सेम त्यस्तै छ है त गाइस, देख्न सक्नुहुन्छ अति नै बबाल मोडमा बबाल बनाइरहेको छ है त क्रिएटरले। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ धुवाँ उडेको छ र यसले चाहिँ अर्कै भाइब्स दिइरहेको छ है त गाइस, देख्न सक्नुहुन्छ अति नै बबाल देखिरहेको छ। र गाडीको चाहिँ एकदमै लामो छ है त्यो गाडी देख्न सक्नुहुन्छ, किनभने एयर सस्पेन्सन डिलक्स र साथसाथै यहाँनिर लेखेको छ स्लिपर भिआइपी सोफा भनेर पनि लेखेको छ, त्यसले गर्दाखेरि चाहिँ गाडी चाहिँ अति नै लामो भइरहेको छ है त गाइस। र अब तपाईँलाई चाहिँ म यसको चाहिँ पिकअप पावरहरू होइन, यसको इन्टेरियर पार्टहरू चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु है त गाइस। यो गाडीको इन्टेरियर फिचरको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अन my left side चाहिँ यहाँ कन्डक्टर बसेको छ भने अगाडि तपाईँले देख्न सक्नुहुन्छ वाइडवाला स्क्रिन देखाइएको छ र भ्यू चाहिँ अति नै बवाल देखाइएको छ भने तपाईँले यहाँनिर ड्राइभरको स्टेरिङको साइडमा पनि देख्न सक्नुहुन्छ मोबाइल फोन विथ चार्जिङ गरेको छ भने अब तपाईँले चाहिँ इन्टेरियर पार्ट यहाँ प्रश्न मैले देखाइसकेको छु भने यसमा चाहिँ दुईवटा तपाईँले देख्न सक्नुहुन्छ, दुईवटा मिरर लगाएको छ। अगाडि चाहिँ एउटा ड्राइभरको राइट साइडमा छ भने अर्को चाहिँ माथिवाला दिएको छ है त। यसको चाहिँ बाँकी कुरा गर्दाखेरि चाहिँ यसको इन्जिन पावर चाहिँ ठिक ठिकै छ, त्यति साह्रै एकदम स्ट्रङवाला पनि छैन, यति साह्रै एकदमै स्लोवाला पनि छैन है। मिडियम टाइपको चाहिँ इन्जिन पावर लगाएको छ यसमा, किन भन्दाखेरि यो चाहिँ भिआइपी एयर सस्पेन्सन डिलक्स भएको कारणले चाहिँ त्यति साह्रै यसको इन्जिन पावर चाहिँ त्यति पावरफुल छैन है त। मैले दुई तिनवटा अफरोड म्यापमा यसलाई लगाएर खेलेँ, किन भन्दाखेरि त्यो अफरोडमा चाहिँ यसले पिकअप राम्रो दिन सकेन है, किनभने तपाईँहरूलाई थाहा छँदैछ।
एयर सस्पेन्सन डिलक्सहरू प्रायः गुड्ने भनेको हाइवे रोडहरूमा हो है, अफ रोडतिर होइन। किन भन्दाखेरि यसको सस्पेन्सन टायरले गर्दाखेरि पछाडिको भाग चाहिँ के हुन पुग्छ, रोडमा ठोकिन पुग्छ। त्यही भएको कारणले चाहिँ यसको बम्पर चाहिँ अलिकति तल भएको कारणले चाहिँ मोस्टली चाहिँ यो प्रायः चाहिँ पिच रोडतिरै गुड्ने भएको कारणले चाहिँ अफ रोडतिर चाहिँ खासै यसको चाहिँ प्रिफरेबल हुँदैन है। र तपाईँले चाहिँ यो चाहिँ एयर सस्पेन्सन डिलक्स चाहिँ तपाईँले चाहिँ हाइवेमा तपाईँले चाहिँ मस्त कुदाउन सक्नुहुन्छ, किनभने यसको ब्रेकिङ सिस्टम चाहिँ अति नै बवाल छ है त गाइज। तपाईँले जहाँ ब्रेक हान्नुभयो त्यहीँको ठाउँको ठाउँ त्यहीँ के हुन्छ, रोकिन्छ है त गाइज। यसको ब्रेकिङ सिस्टम मलाई अलिकति दामी लाग्यो भने यसको चाहिँ अब रेसको पावरको कुरा गर्दाखेरि चाहिँ यसले चाहिँ स्लोली रेस लिन्छ है। एक्कासी अचानक यसको चाहिँ स्पिड बढ्दैन होइन, अचानक यसले चाहिँ स्पिड बिस्तारै बिस्तारै लिने भएको कारणले चाहिँ यसको चाहिँ रेसिङ पावर पनि अति नै बवाल छ। र ब्रेकिङको कुरा मैले तपाईँहरूलाई भनिसकेको छु, यसको ब्रेकिङ चाहिँ अति नै बवाल छ है त गाइज। थोरै मात्र ब्रेक हान्नु पऱ्यो भने झ्याप्प रोकिन्छ है। र तपाईँहरूलाई चाहिँ यसको बारेमा चाहिँ अलिकति मैले जानकारी दिन चाहेँ। यो मोड चाहिँ जिएक्स मोड अफिसियलले बनाएको हो। यदि तपाईँहरूलाई जिएक्स मोड अफिसियलको बारेमा जानकारी लिन चाहनुहुन्छ भने युट्युबमा गएर जिएक्स मोड अफिसियल तपाईँले सर्च गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँबाट के गर्न सक्नुहुन्छ, भेटाउन सक्नुहुन्छ है त। जिएक्स मोड अफिसियलले चाहिँ प्रायः गरेर नेपाली बसका मोडहरू बनाउनका साथसाथै नेपाली बसका स्क्रिनहरू बनाउने गर्छन्। यदि कोही साथीहरूलाई नेपाली बसका मोडहरू बनाउन मन छ अथवा नेपाली बसका स्क्रिनहरू बनाउन मन छ भने एकदमै सस्तो सुलभ मूल्यमा चाहिँ जिएक्स मोड अफिसियलले बनाउने गर्छन्। र यदि कोही साथीहरू जिएक्स मोडसँग कन्ट्याक्ट छैन भने तपाईँले चाहिँ डिस्क्रिप्सनमा मैले मेरो फेसबुक पेजको लिङ्क राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि मलाई के गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त गाइज। त्यसपछि म तपाईँलाई जिएक्स मोडसँग के गराउन सक्छु, भेट गराइदिन सक्छु है त गाइज। देख्न सक्नुहुन्छ फिचर अति नै बबाल छ है। यो चाहिँ मोड चाहिँ मैले खेलेर इन्जोय गरिसकेँ, अब खेलेर इन्जोय गर्ने पालो तपाईँको छ है। मोड अति नै बबाल छ है, त्यही भएको कारणले चाहिँ यो मोड चाहिँ अति नै बबाल छ। जिएक्स मोडले यति राम्रो मोड बनाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो मोड चाहिँ मैले खेलेर इन्जोय गरिसकेको छु र तपाईँलाई मैले भनिसकेको छु यो मोड चाहिँ नेपाली वर्ष 2083 वैशाख 1 गते चाहिँ रिलिज हुनेवाला छ। तपाईँले चाहिँ त्यति दिन जेलसम्म तपाईँले चाहिँ वेट गर्नुपर्नेछ। वैशाखको 1 गते रिलिज भन्ने कुरा छ र तपाईँले चाहिँ आजै गएर जिएक्स मोड अफिसियललाई सब्सक्राइब गर्नुभएको छैन भने जिएक्स मोड अफिसियललाई सब्सक्राइब गरिदिनु होला। र यो मोड चाहिँ 2083 साल वैशाख 1 गते अर्थात् नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यो रिलिज हुनेवाला छ जिएक्स मोड अफिसियल युट्युबमा। सो जति पनि साथीहरूले जिएक्स मोड अफिसियललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने आजै गएर सब्सक्राइब गरिदिनु होला। र अर्को कुरा तपाईँहरूलाई चाहिँ मैले भन्न चाहेँ, यदि तपाईँहरू कोही साथीहरू हामीसँग बाहुन गेमिङ नेपाल टिमसँग मल्टिप्लेयर मोड खेल्न चाहनुहुन्छ भने हरेक नेपाली समयअनुसार बेलुकाको 7:30 चाहिँ बाहुन गेमिङ नेपालले चाहिँ मल्टिप्लेयर लाइभ स्ट्रिम गर्छ। र यदि कोही साथीहरू हामीसँग मल्टिप्लेयर लाइभ स्ट्रिम खेल्न चाहनुहुन्छ भने तपाईँ हरेक नेपाली समयअनुसार बेलुकाको 7:30 तपाईँले के गर्न सक्नुहुन्छ, हामीसँग साथसाथै मल्टिप्लेयर मोड खेल्न सक्नुहुन्छ है त गाइज। ओके गाइज, भिडियो यति नै हो। तपाईँहरूले चाहिँ यो भिडियो कस्तो लाग्यो, यदि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनु होला। र यो तपाईँलाई यो मोड कस्तो लाग्यो, यदि राम्रो लागेमा मोडलाई चाहिँ तपाईँले चाहिँ राम्रो लागेमा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है त गाइज। यति भन्दै बिदा हुन चाहन्छु, बाई बाई है त गाइज।